सबैजनालाई नमस्ते, म तपाईहरुकै साथी सुदीप पौडेल। आज चाहिँ म EPS topic text book chapter 19 को मिनिङहरूलाई लिएर आइसकेको छु। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र सब्स्क्राइब गरिसक्नु भएको साथीहरूले भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन नबिर्सिनु होला। र अब चाहिँ ढिला नगरी मिनिङतर्फै लागौँ। इइनबुन दुईजनाको लागि भाग, इइनबुन दुईजनाको लागि भाग, खानजाङ सोया सस, खानजाङ सोया सस, खाम्सा हान्दानुन धन्यवाद दिने, खाम्सा हाम्निदा धन्यवाद, अनि खाम्सा हान्दानुन भनेको धन्यवाद दिने, खनगाङ स्वास्थ्य, खनगाङ स्वास्थ्य, खेरान अन्डा, खेरान अन्डा, खेरान छिदान पातलो गरी पकाएको अन्डाको परिकार, खेरान छिदान पातलो गरी पकाएको अन्डाको परिकार, खेरानुल साम्दा अन्डा उमाल्नु, खेरानुल साम्दा अन्डा उमाल्नु, खोगी मासु, खोगी मासु, सेङसन माछा, सेङसन माछा, खोसोहादा मिठो गन्ध हुनु, खोसोहादा मिठो गन्ध हुनु, खोसु धनियाँ, खोसु धनियाँ, खोछुत्कारू खुर्सानीको धुलो, खोछुत्कारू खुर्सानीको धुलो, ख्वाइरुल सादा फलफुल किन्नु, ख्वाइरुल सादा फलफुल किन्नु, ख्वाल्यनसङ सम्बन्धता, ख्वाल्यनसङ सम्बन्धता, खुसङ्गुरो समावेश भएको, खुसङ्गुरो समावेश भएको, खुङमुरे फुल्लिदा झोलमा भिजाउनु, खुङमुरे फुल्लिदा झोलमा भिजाउनु, खुप्ता पोल्नु, खुप्ता पोल्नु, ख्वनिवादा सल्लाह दिनु सुझाव दिनु, ख्वनिवादा सल्लाह दिनु सुझाव दिनु, खिउन ऊर्जा तागत शक्ति जाँगर है, यसलाई जे भन्न पनि सकियो, खिउन भनेको तागत। त्यस्तै खिउनी हप्ता तागत नहुनु, खिउनी हप्ता तागत नहुनु। त्यस्तै खिम भनेको चाहिँ सामुद्री साग अथवा सामुद्री लेउको परिकार, खिम सामुद्री साग अथवा सामुद्री लेउको परिकार, काक्ता तास्नु घटाउनु, काक्ता तास्नु घटाउनु, कुल्लिदा उमाल्नु, कुल्लिदा उमाल्नु, कुल्लिन उमालिएको अथवा उम्लिएको, कुल्लिन उम्लिएको। त्यस्तै नाहाछुसिन जन्म दिनुभएको, जन्माउनु भएको भन्ने अर्थ लाग्छ, नाहाछुसिन जन्म दिनुभएको। नत्ता राख्नु अथवा थप्नु, नत्ता राख्नु अथवा थप्नु, थानिदा धाउनु आवत जावत गर्नु, थानिदा धाउनु आवत जावत गर्नु, थाल्दा गुलियो हुनु, थाल्दा गुलियो हुनु, थाक्खोगी कुखुराको मासु, थाक्खोगी कुखुराको मासु, थाग्वा हाम्के कुखुरासँगै, थाग्वा हाम्के कुखुरासँगै, थाङ्गन गाजर, थाङ्गन गाजर, थेदा छुनु स्पर्श गर्नु, थेदा छुनु स्पर्श गर्नु। त्यस्तै तक्ताम आशीर्वाद, तक्ताम आशीर्वाद, थप्गो सुबान ओसिलो र आर्द्रता भएको, थप्गो सुबान ओसिलो र आर्द्रता भएको, थप्ता गर्मी हुनु, थप्ता गर्मी हुनु, थेदा पोल्नु, थेदा पोल्नु, थेउदा तताउनु जलाउनु, थेउदा तताउनु अथवा जलाउनु, थोइजीखोगी सुँगुरको मासु, थोइजीखोगी सुँगुरको मासु, थोइङजाङचिगे भटमासको पेस्टद्वारा बनाइएको सुप, थोइङजाङचिगे भटमासको पेस्टद्वारा बनाइएको सुप। त्यस्तै थुल्लान्दा भनेको चाहिँ तपाईँको वरिपरि बस्नु, थुल्लान्दा वरिपरि बस्नु, ताम पसिना, ताम पसिना, तामुल मानी हुल्लिदा धेरै पसिना बगाउनु, तामुल मानी हुल्लिदा धेरै पसिना बगाउनु, तक चामलको पिठोको केक, तक चामलको पिठोको केक, तग्गुक चामलको सुप, तग्गुक चामलको सुप। त्यस्तै तकबोगी पिठोको परिकार, तकपोगी पिठोको परिकार, तुगौन तातो, तुगौन तातो, रामेनुल कुल्लिदा रामेन उमाल्नु, चाउचो उमाल्नु भन्न खोजेको, रामेनुल कुल्लिदा रामेन उमाल्नु। त्यस्तै रेमोन भन्न पनि सक्यो, यसलाई लेमोन भन्न पनि सक्यो है। रेमोन भनेको चाहिँ कागती, रेमोन कागती, मानुल लसुन, मानुल लसुन, मादुसी भनेको मधुजी भनेको है, त्यो त्यहाँ एउटा क्यारेक्टरको नाम छ नि त नेपाली राखेको माधु, जसलाई चाहिँ मादोसी भनेको चाहिँ के हो, मधुजी भन्न खोजेको हो। मान्दु मोमो, मान्दु मोमो, मासी छोत्ता स्वादिष्ट हुनु, स्वाद राम्रो हुनु, मासी छोत्ता स्वादिष्ट हुनु, स्वाद राम्रो हुनु, मेप्ता पिरो हुनु, मेप्ता पिरो हुनु, मेल्छी सुकेको माछा, मेल्छी सुकेको माछा, सानो प्रकारको सिद्रा हुन्छ, त्यसलाई चाहिँ मेल्छी भनेर भनिन्छ। त्यस्तै मुसुन खोगी थुरगासयो भनेको छैन, थुरगासयो भनेको छ हेर्नुहोस् त। मुसुन खोगी थुरगासयो, यहाँ कुन मासु छ, कुन राखिएको छ भन्न खोजेको, यहाँ कुन मासु छ भनेको छ। त्यस्तै मुअसी इसुल्कायो के के हुन सक्छ, मुअसी इसुल्कायो के के हुन सक्छ। त्यस्तै मुरुल छोगुम नत्था थोरै पानी हाल्नु अथवा पानी थोरै हाल्नु। मुरुल भनेको पानी, छोगुम भनेको थोरै केही, नत्था भनेको हाल्नु। त्यस्तै मियगुक सामुद्री लेउको सुप, मियगुक सामुद्रिक लेउको सुप। त्यस्तै मिल्जबादा नजिकको सम्बन्ध हुनु, मिल्जबादा नजिकको सम्बन्ध हुनु। फाम कटुस अथवा रात, फाम कटुस अथवा रात। त्यस्तै बसुएस नेरिदा बसबाट ओर्लनु, बसुएस नेरिदा बसबाट ओर्लनु। फोङ्नाल चरम गर्मीको दिन, वर्षको सबैभन्दा बढी गर्मी हुने दिनलाई चाहिँ फोङ्नाल भनेर भनिन्छ। त्यस्तै फोक्ता फ्राई गर्नु, फोक्ता फ्राई गर्नु। त्यस्तै फोकास मान्दुल्दा भुटेर बनाउनु, फोकास मान्दुल्दा भुटेर बनाउनु। पाल्लेरुल खत्ता सुकेको कपडा उठाउनु, पाल्लेरुल खत्ता सुकेको कपडा उठाउनु। साम्दा उसिन्नु, साम्दा उसिन्नु। साम्गेथाङ चिकन सुप, सिँगै कुखुराबाट बनाइएको चिकन सुप, चिकनको परिकार। साम्गेथाङ सिँगै कुखुराबाट बनाइएको चिकनको परिकार, कुखुराको परिकार। से हिमी नादा नयाँ ऊर्जा आउनु, से हिमी नादा नयाँ ऊर्जा आउनु। सेङ्सन माथि पनि भन्यो, सेङ्सन भनेको माछा। सरो एकअर्का अथवा एक आपसमा, सरो एकअर्का अथवा एक आपसमा। सलनाल आछिम नयाँ वर्ष, कोरियन नयाँ वर्षको बिहान, सलनाल आछिम कोरियन नयाँ वर्षको बिहान। सल्थाङ चिनी, सल्थाङ चिनी। सोखोगी गाईको मासु, सोखोगी गाईको मासु। सोगुम नुन, सोगुम नुन। सुपादा ओसिलो हुनु, आर्द्रता भएको हुनु, सुपादा ओसिलो हुनु, आर्द्रता भएको हुनु। सिधा अमिलो हुनु, सिधा अमिलो हुनु। सिधोहादा प्रयास गर्नु, कोसिस गर्नु, सिधोहादा प्रयास गर्नु, कोसिस गर्नु। सिवनहान उम्सिक चिसो खाना, सिवनहान उम्सिक चिसो खाना। सिजागुल खिनेमादा सुरुवातलाई मनाउनु, सिजागुल खिनेमादा सुरुवातलाई मनाउनु। त्यस्तै सिहम सामाहेबोदा भनेको, सिहम सामाहेबोदा भनेको चाहिँ परीक्षण गरी हेर्नु, सिहम सामाहेबोदा परीक्षण गरी हेर्नु। सिक्ताङुइसी रेस्टुरेन्टको स्थान अथवा लोकेसन, सिक्ताङुइसी रेस्टुरेन्टको स्थान अथवा लोकेसन। शिक्षा छाङ्सो खाना खाने ठाउँ, शिक्षा छाङ्सो खाना खाने ठाउँ। सिङ्गप्ता बिल्नु हुनु है, नुन नआउनु भन्ने अथवा खल्लो हुनु, फिक्का हुनु। सिङ्गप्ता नुन नआउनु। सल्दा काट्नु, सल्दा काट्नु। सुदा तितो हुनु, सुदा तितो हुनु। आगिरुल नाथा बच्चा जन्माउनु, आगिरुल नाता बच्चा जन्माउनु। त्यस्तै याङन्यम मसलाहरू, याङन्यम है, याङन्यम भनेको मसलाहरू। याङफा प्याज, याङफा प्याज। अरिन्थाक सानो कुखुरा, अरिन्थाक सानो कुखुरा। यरुमजुङ गर्मीको समयमा अथवा गर्मी मध्येमा भन्न खोजेको है, यरुमजुङ गर्मीको समयमा, गर्मी मध्येमा। ओदा आउनु, ओदा आउनु। त्यस्तै ओरे कुल्लिँदा लामो समय उमाल्नु, ओरे भनेको लामो भयो, लामो समय भन्न खोजेको, कुल्लिँदा उमाल्नु। ओरे कुल्लिँदा लामो समय उमाल्नु। ओन आएको, ओन आएको। ओल्यमक्था माथि राखेर खानु, ओल्यमक्था माथि राखेर खानु। योरी खाना बनाउनु, योरी खाना बनाउनु। योरी ख्योसिल भनेको खाना पकाउने कक्षा, सिक्ने ठाउँमा खाना पकाउने कक्षा भनेर भन्न सकियो। योरी ख्योसिल भनेको खाना पकाउने कक्षा। त्यस्तै योरी ख्योसिल थानिदा खाना पकाउने कक्षामा जानु, जाने आउने गर्नु, धाउनु भन्न पनि सकियो। योरी ख्योसिल थानिदा खाना पकाउने कक्षामा जानु। योरीबब पकाउने तरिका, योरीबब पकाउने तरिका। योरीबब खारुचिदा पकाउने तरिका सिकाउनु, योरीबब खारुचिदा पकाउने तरिका सिकाउनु। योरीबब फेउदा पकाउने तरिका सिक्नु, योरीबब फेउदा पकाउने तरिका सिक्नु। वल्ले वास्तवमा, मूल रूपमा अथवा पुरानो, वल्ले वास्तवमा, पुरानो अथवा मूल रूपमा। त्यस्तै उन्हे भनेको कृपा, उपकार भन्ने अर्थ लाग्छ है, योगदान। उन्हे भनेको योगदान, कृपा अथवा उपकार। उन्हेरुल खियकादा कृपालाई सम्झनु, उपकारलाई सम्झनु, योगदानलाई सम्झनु। उम्सिगे मात भनेको खानाको स्वाद, उम्सिक खाना, ए भनेको को अनि मात भनेको स्वाद भयो।
उइमिरुल खाजिगो इत्ता अर्थ बोकेको हुनु। उइमिगा अथवा उइमिरुल खाजिगो इत्ता अर्थ बोकेको हुनु। इन्साम एक प्रकारको जडीबुटी, इन्साम एक प्रकारको जडीबुटी। छेर्यो सामग्री, छेर्यो सामग्री। छेर्यो मित छोरीबब सामग्री र पकाउने तरिका। छेर्यो मित छोरीबब पकाउने ए सरी सामग्री र पकाउने तरिका। छोरीबब पकाउने विधि, छोरीबब पकाउने विधि। छोङसङ अन्तिम व्यञ्जन, छोङसङ अन्तिम व्यञ्जन। त्यस्तै छोउन छेर्यो राम्रो सामग्री, छोउन छेर्यो राम्रो सामग्री। छुगो फात्ता साटासाट गर्नु, छुगो फात्ता साटासाट गर्नु। चादा नुनिलो हुनु अथवा नुन बढी हुनु, चर्को हुनु। चादा नुनिलो हुनु, नुन कडा हुनु अथवा नुन बढी हुनु। चिगेरुल थेउदा सुप तताउनु, चिगेरुल थेउदा सुप तताउनु। चिदा बाफमा पकाउनु, चिदा बाफमा पकाउनु। त्यस्तै छाप्साल टाँसिने लेसाइलो चामल, एकदमै नरम चामल जसलाई चाहिँ छाप्साल भनेर भनिन्छ। छाप्साल नरम चामल अथवा टाँसिने लेसाइलो चामल। त्यस्तै छेसो तरकारी सागसब्जी, छेसो भनेको तरकारी। थुइगिदा गहिरो तेलमा फ्राई गर्नु, थुइगिदा गहिरो तेलमा फ्राई गर्नु। थुकबेरहान नाल मङ्नुन हुम्सिक विशेष दिनमा खाइने परिकार। थुकबेरहान नाल मङ्नुन हुम्सिक विशेष दिनमा खाइने परिकार। थुकबेल भनेको विशेष अनि नाल भनेको दिन, मक्ता खानु, उम्सिक परिकार भयो। त्यस्तै फा भनेको हरियो प्याज, फा हरियो प्याज। त्यस्तै फायल दैजी आन्दा भनेको विस्फोट नहुनु, फायल दैजी आन्दा विस्फोट नहुनु। फुक राम्ररी अथवा मजाले, फुक राम्ररी अथवा मजाले। हानबन एकपटक, हानबन एकपटक। ह्याङ्गी कारे, ह्याङ्गी कारे। त्यस्तै हुछु भनेको कालो मरिच के, त्यो मरिच हुन्छ नि, त्यसलाई चाहिँ हुछु अथवा टिमुरको धुलो भन्न पनि सकियो। कालो मिर्च अथवा जुन टिमुरको धुलो हुन्छ त्यसलाई चाहिँ हुछु भनेर भनिन्छ। हुइन्तगुल नत्था भनेको सेतो चामलको केक राख्नु। हुइन्तगुल नत्था सेतो चामलको केक राख्नु। र यो सँगसँगै आजको लागि यो भिडियोलाई यहाँ अन्त्य गर्न चाहेँ। यदि यस्तै अन्य नयाँ नयाँ भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।